चिन्दैन मान्छे। अहिले गाउँमै छैन नि त, त्यसले गर्दा चिन्दैन गाउँ।
यहाँ आजभन्दा अगाडि सानो हामी प्रार्थना गर्छौँ। हाम्रा तिमीलाई जिउँदो सामर्थी परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। दुःखमा मानिसहरूले मात्रै तपाईँको स्तुति प्रशंसा बढाइ गर्छन्, मृत्युमा होस्, चाहे बिमारमा होस्, चाहे जुनै अवस्थामा पनि। त्यस कारण यहाँ आरबी थापा दाजुलाई प्रभुजी धेरै अघिदेखि कति प्रकारका आज शरीरको कमजोरता दूर गर्दा आएका थिए, सबैले प्रार्थना गरेका थिए, तर तपाईँको सिद्ध इच्छा यही भयो, तपाईँले आफ्नो महिमा उठाएर लाने। हिजो तपाईँले जो समय दिनुभयो, लानुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र आजको यो फ्युनरलको सेवकाईमा, आज घरको सेवकाईमा आशिष दिइबक्सिनु भयो र पार्थिव शरीरलाई यहाँ फेरि पनि ल्याइएको छ। अब यो बरियलको निम्ति आज मट्टी त्यो छोडेर बिन्ती प्रार्थना एकमात्र परमेश्वर ख्रीष्टको नाममा माग्छ, स्वर्गमा सुनिबक्सिनुहोस्। आमेन। बडी जो यहाँ खरालभित्र आज हामी देख्छौँ, अनि आज हामी यहाँ पनि ल्याएर सानो सेवा गर्ने गर्छौँ। यो कुनै पूजापाठ होइन, कुनै तन्त्र मन्त्र गरेको होइन, कुनै रिचुअल्सहरू प्र्याक्टिस गरेको होइन। यो चाहिँ रियालिटी हो। मान्छे जन्मेदेखि मृत्युसम्म माथि परमेश्वरले चाहिँ आज हाम्रो निम्ति धेरै कुराहरू बोलि नै रहनुहुन्छ। र मृत्यु बाद पनि आज बाँच्नेहरूले यो मृत्यु जो बडी हेरिकन पनि, आज यो बरियल हेरिकन पनि आज केही कुरा आज हामीलाई माथिबाट परमेश्वरले सेयर गर्न चाहनुहुन्छ। आज हामी सबै मट्टी दिनको लागि यहाँ रेडी भइराखेका छौँ। सबैले मट्टी दिएर मात्रै जान्छन्, तर मट्टी चाहिँ किन दिनु पर्यो? यो कुरा चाहिँ हामीले बुझ्यौँ नबुझ्यौँ, सबै धर्म जात सबैले गर्छन्। मरेपछि लास्ट रिचुअल्स भनौँ, जेसुकै भनौँ, कुन प्रकारले चाहिँ मट्टी दिन्छ, मट्टी दिएर जानुपर्छ भनेर मट्टी दिएर जान्छन्। तर एक्चुअली यसको माने चाहिँ के हो, किन मट्टी दिएको भनेर आज लास्ट रेस्पेक्ट भनेर मात्रै सायद मट्टी लिएर जान्छन् होला। तर बाइबलले भन्छ आज यो चाहिँ रियालिटी हो, यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। त्यस कारणले आज हामी यहाँ ल्याएका छौँ। किन मट्टी दिनुभएको भन्यो भने परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ माटोद्वारा उठाएर एउटा मानिसलाई बनाइकन आज नाकबाट जीवनको सास फुकिकन जीवित प्राणी बनाउनु भएको हो। यसै कारणले आज यो मानिस चाहिँ आज जो जति आज जीवन बिताउँछन्, आज आरबी थापा दाजु कति वर्ष पुग्यो अहिले, होइन? 1952को रहेछ, 72 वर्षसम्म आज उहाँलाई राखे, अनि अन्तमा यो माटोको शरीर माटोमा जानै पर्यो। यसै कारणले आज तर त्यसमा चाहिँ कसैले पनि जीवन दिन सकेन, सास हाल्नु सकेको छैन त्यो माटोको मान्छेकोमा। तर परमेश्वरले मात्रै माटोबाट लिएर एउटा जीवित प्राणी बनाउने चाहिँ परमेश्वर सृष्टिकर्ता मात्रै हुनुहुन्छ। मानिसले ट्राई गरे माटोको मान्छे बनाउनको लागि। अहिले साइन्टिस्टहरूले पनि बनाउनु कोसिस गर्दैछन् मान्छे बनाउनु, रोबोटहरू, हँ? रोबोटहरूले पनि बोल्छन्, हाँस्छन्, सुन्छन्, चल्छन्, तर उनीहरूको विवेक चाहिँ अरूले चलाएर यो सेट प्रोग्राम राखेको कुराहरू हो। हँ? उनीहरू बिमार हुँदैनन्, हँ? उनीहरूलाई भोक लाग्दैन। तर मानिस जाति जीवित प्राणी चाहिँ हिँड्दै परमेश्वरले हामीलाई भोक लाग्छ, हामीलाई बिमार हुन्छ, हामी मर्छौँ। तर त्यो रोबोटहरू चाहिँ के हुन्छन्, ब्याट्री सकेपछि मरिहाल्छन्। यसकारण मान्छेले पनि ट्राई नगरेको होइन। त्यसै कारणले आज परमेश्वरले चाहिँ मान्छे जातिलाई चाहिँ त्यो रोबोट जस्तो माग्दैनन्। आज मान्छे जातिले चाहिँ यस संसारमा बस्दाखेरि चाहिँ धेरै दुःख पसिनाहरू कमाउनुपर्छ भनेर यसकै 3 अध्यायको 19 पद पढिदिनुहोस् त।
तिमी माटोमा किनकि तिमी यसैबाट निकालिएका हौ।
यो चाहिँ जीवित किन तिमी यसैबाट निकालेका हौ?
तिमीले आफ्नो निधारको पसिनाले
तिमीले आफ्नो निधारको पसिनाले यो चाहिँ हो, मान्छे जीवित छ भन्ने मान्छेले चाहिँ निधारको पसिना किन मान्छेले दुःख गर्नु पर्यो?
रोटी खानेछौ।
मान्छेले एक गाँस रोटी जिउमा लगाएर कति चाहिँ दुःख गर्नुपर्छ, कति चाहिँ परिश्रम गर्नुपर्छ। यो चाहिँ जीवित प्राणी हो, परमेश्वरले दिएकै कुरा हो। तर माटोले बनाएकोले यो कुराहरू हुँदैन है। त्यसै कारणले यो माटोको शरीर परमेश्वरले बनाएको चाहिँ माटोमै जानुपर्छ। पढिदिनुहोस् त।
किनभने तिमी माटो हौ।
किनभने तिमी माटो हौ।
र तिमी माटैमा फर्किजानेछौ।
माटोमा फर्किजाने। यसै कारणले आज हामी यहाँ भेला भएको छौँ। हामी जीवित छौँ परमेश्वरले बनाएको माटोबाट। अब यति जति ड्युरेसन हुन्छ त्यो पुरा गरेर चाहिँ आज हामी माटोमै फर्किनुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। 3 अध्यायको 29 पद होला कि कति हो? 19 पद हो कि 29 पद? पढिदिनुहोस् त पायो भने। 17 पद। संसारमा अहिले दुष्टै दुष्ट, दुष्टै दुष्ट, दुष्टै दुष्ट। मान्छेको जीवित प्राणीहरूमा चाहिँ यस्तो हुन्छन्, हृदयमा पनि दुष्ट, विवेकमा पनि दुष्ट, अनि दुष्टै दुष्ट। कुनै राम्रो कुरा देखिँदैन, कुनै कुरा राम्रो सुनिँदैन। यो दुष्टै दुष्टले चाहिँ पछ्याइराखेको जीवन चाहिँ के भन्छन्, अब पछ्याउनु छोड्छन् भनेर लेखेको छ, होइन? पढिदिनुहोस्।
अनि त्यहाँ थाकेकाहरूले दुष्टहरूले दुःख दिन छोड्छन्।
अब दुःख दिँदा दिँदै दिँदा यहाँ मान्छेको मृत्यु भएपछि त्यो दुःख दिनेहरू पनि छोड्छन् अरे। त्यसपछि के हुन्छन्?
अनि त्यहाँ थाकेकाहरूले
अब दुःख दिँदा दिँदा हाम्रो जीवन थाकेको हुन्छन्। अन्त थाकेकोले चाहिँ के पाउँछन्?
विश्राम पाउँछन्।
विश्राम पाउँछन्। मृत्यु बाद चाहिँ विश्राम हो। यो रेस्टिङ प्लेस हो। यहाँ चाहिँ विश्राम पाइन्छ। अब आरबी थापा दाजु पनि आज जति पनि जन्मेकोदेखि उहाँले एउटा रोटी गर्नको लागि कति दुःख गर्नु पर्यो होला, कति परिश्रम गर्नु पर्यो होला, कति पसिना काट्नु पर्यो होला, होइन? उसको जीवनभरि उसको हृदयमा कति पाको टेम्पटेसन आयो होला, कति पछि परीक्षा होला, कति भनाइ होला, कति के के घमण्ड आयो होला, कति यस्तै कुरा कुरा गर्दाखेरि लास्टमा आरबी थापा दाजु पनि नै आज गए। अनि त्यो दुष्ट कुराले पनि उहाँलाई छोडे। उहाँ पनि अब यहाँ केमा छ? विश्राम पाए। मान्छेको जीवन चाहिँ यो कुराले चाहिँ आज हामीलाई राखेको छ। तर मान्छेले भन्दा भन्दै आज यो विश्राम पायो भन्दाखेरिमा दुई किसिमको विश्राम हुन्छन्। म तपाईँलाई भन्नु चाहन्छु, विश्राम चाहिँ मान्छेले के भन्छन्? हँ? को कोही पनि यसरी दुनियाँदेखि यसरी फ्रस्ट्रेसन भएर ल्याताक लुदुक थाकेको अवस्थामा यति साह्रो प्रब्लम भएको छ, आज फ्यामिलीमा, व्यक्तिगतमा, परिवारमा जहाँ जहाँ भए पनि दुःखै दुःख, यस्तोले वाक्क ब्याक्क भएर थाकेको अवस्थामा भएको मान्छेहरू भए तापनि त्यहाँदेखि उनीहरूले त्यो सहनु नसक्दा चाहिँ सुसाइड गर्छन्। सुसाइड गरेर म मेरो जीवनलाई अब खत्तम बनाइदिन्छु, म रेस्ट पाउनु पर्यो, म विश्राम लिनु पर्यो, अब म वाक्कै भएँ यो जीवनदेखि भनेर चाहिँ सुसाइड गर्छन्। उसले पनि रेस्टै पाउँछन्, विश्रामै पाउँछन्। अनि थापा दाजु छ जसले प्रभु येशू मसीहलाई विश्वास गरेको चाहिँ त्यहाँदेखि बाहिरको कुरा हो, सेकेन्ड फेजको कुरा हो। त्यहाँ चाहिँ रेस्ट इन पिस भनेर त्यहाँ क्रुसमा पनि लेखेको छ कता, होइन? आरआइपी। किन रेस्ट इन पिस भन्यो? रेस्ट त विश्राम हो नि, पायो विश्राम त, तर शान्तिमा चाहिँ के हुनुपर्छ? विश्राम पाएको हुनुपर्छ। अरू सुसाइड गरे के भन्छन्? विश्राम चाहिँ शान्तिमा। यो चाहिँ उहाँले प्राप्त गर्नुभयो। अघि जुन चाहिँ 29 नोभेम्बर 1980मा हामीले सुन्यौँ, उहाँले चाहिँ त्यो शान्ति चाहिँ पाएको। पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु। कसले भनेको यो? प्रभु येशू मसीहले भनेको। प्रभु येशू मसीहले यो अनन्त शान्ति चाहिँ सबैलाई नै अफर गरिराखेको छ प्रिय हो। यो शब्द चाहिँ त्यस्तो पीडित अवस्थामा कति के शान्ति थियो होला उसलाई, होइन? के शान्ति हुन्छ बिमारी अवस्थामा? कोही लिभरले प्रब्लम भइरहेको हुन्छ, कोही के के शान्ति, अशान्ति, अशान्ति, अशान्ति मात्रै छ। जो अनन्त शान्ति चाहिँ आज उहाँले प्रभु येशू मसीहबाट लिए। अब उहाँले भन्नु सक्नुहुन्छ, के भन्छ? मैले असल लडाइँ लडेको छु।
लडेको छु।
अरू?
मैले मेरो दौड पुरा गरेको छु।
मेरो दौड पुरा गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु।
मेरो विश्वासको रखवाली। यो चाहिँ आज हाम्रो आरबी थापा दाजुले गरेको कुराहरू हो। त्यो कोसँग लडाइँ लडेको? पापसँग लडाइँ गरेको हो। आज प्रभु येशू मसीहले बहाउनुको खुनद्वारा चाहिँ आज तपाईँले, आज उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको कुरा गरेको छु भन्छ, होइन? आज दौड पुरा चाहिँ कसरी गर्यो भने आज विश्वास गरेकोदेखि हो, 1980देखि आजसम्मको उहाँले विश्वासलाई थामेको, दौडलाई चाहिँ उहाँले पक्रिराखेर विश्वासमै रहेर आज यसरी रेस्ट इन पिसमा आएको आज हामी पाउँछौँ यहाँभित्र।
उपरान्त मेरा लागि
धार्मिक राखिएको छ। किन राखिएको छ? उहाँले समयमा नै आफ्नो काम पुरा गरे। अब आज हामीले आरबी थापा दाजु परमेश्वरलाई भन्न सक्दैनौँ, प्रभु तपाईँले लगिदिनुहोस्, आरबी थापा दिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्नु पर्दैन। अलरेडी उसको काम के गरे? कम्प्लिट गरे, त्यसका गरिसके। अनि उहाँको लागि चाहिँ अब धार्मिकताको मुकुट राखिएको छ भनिकन चाहिँ आज उहाँ ढुक्क भएर चाहिँ rest in